हेलो साथीहरु, नमस्ते। सम्पूर्ण साथीहरुलाई स्वागत छ आजको भिडियोमा। आज चाहिँ हामी 사회통합 प्रोग्राम 3단계 यानि कि किप लेभल 3 को अन्तिम च्याप्टर 16 खिहु वा नाल्सी भन्ने पाठको मिनिङहरु ल्याएर आइसकेको छु। फाइनली आज हामी अन्तिम च्याप्टरमा पुगिसकेका छौँ साथीहरु। साथीहरुलाई मैले हालेको मिनिङहरु कस्तो लागिरहेछ कृपया कमेन्ट बक्समा चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ है त साथीहरु। यदि हजुरहरूलाई केही हेल्प भएको छ भने कृपया मेरो च्यानललाई एउटा सब्स्क्राइब र यो भिडियोलाई एउटा लाइक गर्न चाहिँ नभुल्नु होला है त साथीहरु। हुन्छ, आज पनि म ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु। अन्तिम च्याप्टर 16 खिहु वा नाल्सी भनेको छ। खिहु भनेको चाहिँ जलवायु, हावापानी र नाल्सी भनेको मौसम, जलवायु र मौसम भनेको छ। नम्बर 1 मा छ छेगाम ओन्दो शारीरिक तापक्रम। छेगाम ओन्दो शारीरिक तापक्रम। फिओल ह्वाक्न्युल पानी झरी पर्ने सम्भावना। फिओल ह्वाक्न्युल पानी झरी पर्ने सम्भावना। मिसे मन्जी सूक्ष्म धुलो। मिसे मन्जी सूक्ष्म धुलो। सुब्दो आर्द्रता। सुब्दो आर्द्रता। हावामा पानीको मात्रा। छ्वेछ खिओन न्यूनतम तापक्रम। छ्वेछ खिओन न्यूनतम तापक्रम। छ्वेगो खिओन अधिकतम तापक्रम। छ्वेगो खिओन अधिकतम तापक्रम। इल्ख्यो छागा खुदा एकै दिनमा तापक्रम ठुलो भिन्नता। इल्ख्यो छागा खुदा एकै दिनमा तापक्रममा ठुलो भिन्नता, जस्तै 20 डिग्रीदेखि -10-15 सम्म है त एकै दिनमा। फिगा खुचिदा पानी रोकिनु। फिगा खुचिदा पानी रोकिनु। नारी खेदा दिन सफा हुनु खुल्नु। नारी खेदा दिन सफा हुनु खुल्नु। खिओनी यङहारो तरजिदा तापक्रम शून्य भन्दा कममा झर्नु। खिओनी यङहारो तरजिदा तापक्रम शून्य भन्दा मुनि यानि कि माइनसमा झर्नु। फोक्यम छुइबो अत्याधिक गर्मी लहरको चेतावनी। फोक्यम छुइबो अत्याधिक गर्मी लहरको चेतावनी। होउ हान्फा ख्यङबो भारी वर्षा शीत लहरको चेतावनी। होउ हान्फा ख्यङबो भारी वर्षा शीत लहरको चेतावनी यानि कि चिसोको। थेफी हादा सुरक्षित स्थानमा सर्नु। थेफी हादा सुरक्षित स्थानमा सर्नु। सिगानुल नेदा समय दिनु निकाल्नु। सिगानुल नेदा समय दिनु निकाल्नु। सोनागिगा नेरिदा एकछिन झरी दह्रो धर्किनु झर्नु। सोनागिगा नेरिदा एकछिन झरी दह्रो पर्नु। यावे हिंसा बाहिरको कार्यक्रम। यावे हिंसा बाहिरको कार्यक्रम। छेयुक्थेवे खेलकुद प्रतियोगिता। छेयुक्थेवे खेलकुद प्रतियोगिता। यङ्गी हादा पछाडि सार्नु। यङ्गी हादा पछाडि सार्नु समय आदि। मुरी अत्ति। मुरी हादा अत्ति गर्नु। यायुहे वनभोज। यायुहे वनभोज। यल्तेया गर्मी रात, गर्मीमा 25 डिग्री भन्दा बढी तापक्रम हुनु। यल्तेया गर्मीको रात, गर्मीमा चाहिँ 25 डिग्री भन्दा बढी तापक्रम हुनुलाई यल्तेया भनिन्छ। छान फारामी फुल्दा चिसो हावा चल्नु। छान फारामी फुल्दा चिसो हावा चल्नु। ओछारिम लुगा लगाउने तरिका। ओछारिम लुगा लगाउने तरिका। छुनगोन्जुङ वसन्त ऋतुमा जिउ गल्ने थकान लाग्ने लक्षण। छुनगोन्जुङ वसन्त ऋतुमा चाहिँ जिउ गल्ने थकान लाग्ने लक्षण। मासुखुरुल सुदा मास्क प्रयोग गर्नु। मासुखुरुल सुदा मास्क प्रयोग गर्नु। उउलहादा उदास हुनु, दुखी हुनु, डिप्रेसन हुनु। उउलहादा उदास, दुखित, डिप्रेसन हुनु। फोम खाउरुल थादा वसन्त जाडोको ज्वरो लाग्नु। फोम खाउरुल थादा वसन्त जाडोको ज्वरो लाग्नु। खोयल उच्च ज्वरो।
खोयल उच्च ज्वरो, खुनयुक्थोङ मांसपेशी दुखाइ, खुनयुक्थोङ मांसपेशी दुखाइ, थोक्काम फ्लू, थोक्काम फ्लू रुगा धेरै लाग्नु, विसिम थोइदा शङ्का हुनु, विसिम थोइदा शङ्का हुनु, मोमी नारुनादा जिउ थकित हुनु, मोमी नारुनादा जिउ थकित हुनु, फिरोरुल नुकिदा थकानपन महसुस गर्नु, फिरोरुल नुकिदा थकानपन महसुस गर्नु, खिउनी अप्ता बल तागत नहुनु, यहाँ बाल भएछ साथीहरू, बल है त, बल तागत नहुनु, खिउनी अप्ता। छोरमी ओदा झुप्प झुप्प हुनु, निन्द्रा लाग्नु, छोरुमी ओदा झुप्प झुप्प हुनु, निन्द्रा लाग्नु। छिप्चुङन्यकी तरजिदा ध्यान केन्द्रित गर्ने शक्ति घट्नु, ह्रास हुनु, छिप्चुङन्यकी तरजिदा ध्यान केन्द्रित गर्ने शक्ति घट्नु, ह्रास हुनु। छगुङहादा अनुकूल बनाउनु, छगुङहादा अनुकूल बनाउनु, एडेप्ट हुनु। इक्सुखादा बानी पर्नु, इक्सुखादा बानी पर्नु, हात बस्नु। सुथुरेछिङुल हादा जिउ तन्काउनु, सुथुरेछिङुल हादा जिउ तन्काउनु। सुम्यन सिगान सुत्ने समय, सुम्यन सिगान सुत्ने समय। खन्जो हादा सुक्खा हुनु, खन्जो हादा सुक्खा हुनु। छल्गी मौसमको उपविभाजन, छल्गी मौसमको उपविभाजन। खुमान हादा त्याग गर्नु, छोड्नु, खुमान हादा त्याग गर्नु, छोड्नु। नारुन हादा सुत्न मन लाग्नु, निन्द्रा लाग्नु, नारुन हादा सुत्न मन लाग्नु, निन्द्रा लाग्नु। मम्छुदा रोक्नु, मम्छुदा रोक्नु। आङ्गिदा अँगालो हाल्नु, आङ्गिदा अँगालो हाल्नु। सोसिक समाचार, सोसिक समाचार। इप्पन हादा अस्पतालमा भर्ना हुनु, इप्पन हादा अस्पतालमा भर्ना हुनु। हो भारी वर्षा, हो भारी वर्षा। खिहु जलवायु हावापानी, खिहु जलवायु हावापानी। ओके साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। आज हामी च्याप्टर 60 यानि कि अन्तिम च्याप्टरमा थियौँ। शब्दको अर्थहरू केही गल्ती भयो अथवा शब्दहरू छुटेमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। हुन्छ साथीहरू, अब हामी लेभल 4 मा भेट्नेछौँ। मेरो भिडियोहरू हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।